मुख्य गरी अब कर्णालीको जुन 24% निरक्षरता रहेको कुरा यहाँहरूले चाहिँ बताउनु भएको चाहिँ छ। यो चाहिँ 2078 सालको राष्ट्रिय जनगणनाले देखाएको तथ्याङ्क चाहिँ हो। अब त्यस पश्चात पनि नेपाल सरकार, कर्णाली प्रदेश सरकार र स्थानीय सरकारहरू मार्फत विभिन्न चाहिँ साक्षरता का अभियानका चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेको अवस्था छ। त्यो कार्यक्रम अन्तर्गत प्रौढ शिक्षाका कार्यक्रमहरू मुख्य गरी चाहिँ यो सामुदायिक सिकाइ केन्द्रहरू, विद्यालयका विद्यार्थीहरू परिचालन मार्फत र स्थानीय सरकारहरूबाट यस्ता कक्षाहरू सञ्चालन गरिकन यो साक्षरता बढाउने चाहिँ कामहरू भइरहेको अवस्था चाहिँ छ भने सँगसँगै चाहिँ यो नेपाललाई चाहिँ साक्षर मुलुक घोषणाका लागि चाहिँ नेपाल सरकारले लिएको चाहिँ रणनीति अनुसार यो स्थानीय तह, साक्षर स्थानीय तह घोषणा गर्ने, साक्षर पालिका घोषणा गर्ने, साक्षर जिल्ला घोषणा गर्ने र साक्षर प्रदेश घोषणा गर्दै अन्ततः चाहिँ राष्ट्रलाई नै चाहिँ साक्षर घोषणा गर्ने अभियान चाहिँ अगाडि बढिरहेको सन्दर्भ चाहिँ रहेको छ भने त्यसै सन्दर्भमा कर्णाली प्रदेशमा यो गत वर्षसम्म हाम्रो 26वटा स्थानीय पालिकाहरू चाहिँ साक्षर घोषणा हुन बाँकी रहेको थियो भने जिल्लाहरूमा हेर्दा 5वटा जिल्ला चाहिँ साक्षर घोषणा हुन बाँकी रहेको अवस्था चाहिँ थियो। साबिकका कर्णालीका 5वटा जिल्ला घोषणा हुन बाँकी थियो। त्यसकारण चाहिँ गत वर्ष प्रदेश सरकारको चाहिँ समन्वय र सहकार्य र स्थानीय पालिकाहरूको सक्रियता मार्फत चाहिँ हामीले 3वटा जिल्ला र यो 24वटा चाहिँ स्थानीय तह चाहिँ साक्षर घोषणा गर्न चाहिँ सफल भएका छौँ। जसमध्ये गत वर्ष चाहिँ जुम्ला, मुगु र हुम्ला चाहिँ साक्षर जिल्ला घोषणा भएका छन् भने त्यस अन्तर्गतका विभिन्न पालिकाहरू चाहिँ घोषणा भएको अवस्था छ भने र अब चाहिँ यो दुईटा जिल्लाहरू कालीकोट जिल्ला साक्षर घोषणा गर्न बाँकी रहेको छ। त्यहाँ सबै पालिकाहरू साक्षर घोषणा भइसकेको अवस्था छ भने एउटा औपचारिक समारोह गरी जिल्ला घोषणाको चाहिँ कार्यक्रम मात्रै गर्न बाँकी रहेको छ, जुन सम्भवतः यही चाहिँ यो राष्ट्रिय साक्षरता दिवसको अभियानको सन्दर्भमा, राष्ट्रिय साक्षरता दिवस मनाउने सन्दर्भमा त्यहाँ कालीकोटको पनि जिल्ला साक्षर घोषणा हुन्छ भन्ने चाहिँ योजना चाहिँ रहेको मैले जानकारी पाएको छु भने त्यसै गरी अर्को चाहिँ हुम्लाका दुईवटा पालिकाहरू साक्षर घोषणा गर्न बाँकी छन्। त्यहाँ हामीले चाहिँ हुम्लाको सामाजिक विकास कार्यालय र शिक्षा विकास तथा समन्वय इकाइसँग साक्षर पालिका घोषणाका लागि स्थानीय तहसँग समन्वय, सहकार्य र आवश्यक चाहिँ क्रियाकलाप गर्नका लागि चाहिँ आवश्यक व्यवस्थापनका कामहरू चाहिँ गरिरहेका चाहिँ छौँ। सम्भवतः यो वर्ष नै ती दुईवटा पालिकाहरू पनि साक्षर घोषणा हुनेछन्, जसका लागि चाहिँ गत वर्ष पनि यो साक्षरता अभियानका चाहिँ कार्यक्रमहरू सञ्चालन भएका थिए।